नमस्कार दर्शकवृन्द, बच्चन न्युजमा यहाँहरूलाई स्वागत छ। म हुँ प्रस्तोता जीवन रायमाझी। यति बेला म छु ललितपुरको गोदावरी टौखिल अवस्थित आशा नेपाल संस्थामा। आशा नेपाल संस्था 26 वर्ष अगाडि स्थापना भएको एक सामाजिक संस्था हो, जसले चेलीबेटी बेचबिखन, घरेलु हिंसा विरुद्धको राष्ट्रिय अभियान चलाउँदै आएको छ र त्यसबाट पीडित महिला बालबालिकाहरूलाई उद्धार गर्ने, संरक्षण गर्ने र पुनर्स्थापन गर्ने काम पनि गर्दै आएको छ। नेपालमा धेरै सङ्घ संस्थाहरू छन् सामाजिक सेवामा क्रियाशील, त्यसमध्ये अग्रगणी भूमिकामा रहेको आशा नेपाल संस्था पनि एक हो। दर्शकवृन्द, आज यसै आशा नेपाल संस्थाका संस्थापक तथा निर्देशक समाजसेवी बिमला थापासँग हामी विशेष संवाद गर्दैछौँ। बिमला म्याम, स्वागत छ यहाँलाई बच्चन न्युजमा।
धन्यवाद, धन्यवाद।
आशा नेपाल संस्थाको संस्थापक हुनुहुन्छ यहाँ।
हजुर,
यो आशा नेपाल संस्थाको बारेमा अलिकति पछि गएर इतिहास बताइदिनुहोस् न।
इतिहास भन्दाखेरि अब यो भइसक्यो 25-26 वर्षदेखि हामीले यो काम गरिराखेको छौँ होइन। अब यसको इतिहास चाहिँ सुरुदेखि नै हामीले इन्डियामा गएर विभिन्न ठाउँबाट चाहिँ दिदीबहिनीलाई उद्धार गरेर ल्याउने, यहाँ राख्ने, सिपमूलक कुराहरू सिकाएर उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्ने कामहरू गर्दै आएका छौँ। अनि त्यस्तै डोमेस्टिक भाइलेन्समा परेकाहरूको लागि पनि अब उद्धार गरेर ल्याएर यहाँ हामीले सहायता गर्छौँ र प्लस यता एरियाको प्रहरीहरूले दिनुभएको रानी पोखरी, कालीमाटी, अब लगनखेल या थेचुतिर जति अब बाँडेगाउँ त झन् भइ नै हाल्यो, जति पनि उहाँहरूले यसरी अलपत्र परेको दिदीबहिनीहरू अथवा बालबालिकाहरूलाई उहाँहरूले हामीलाई ल्याइदिनुहुन्छ, उहाँहरूको लागि पनि हामीले सकेको सहयोग गरिराखेका छौँ। र जतिजनाको घर पाइन्छ, बुवा आमा प्यारेन्ट्स पाइन्छ भनेदेखि लगेर जिम्मा लाउने र नपाएसम्म चाहिँ आशा नेपालले नै उद्धार गरिराखेको छ सबैजनाको नै।
हजुर बिमला म्याम, यो आशा नेपाल संस्थाले 26 वर्ष को यात्रा तय गरिरहँदा यहाँले धेरै आरोह अवरोह त सामना गर्नुभयो नै होला,
त्यो त नगर्ने कुरै छैन, त्यो त भइ नै हाल्छ।
केही अनुभवहरू बाँडिदिनुहोस् न।
अनुभव त अब जे पनि कुराहरू अब काम गर्दाखेरि गाह्रो त भइ नै हाल्छ होइन। एउटा सङ्घ संस्था चलाउनु भनेको, एउटा गुठी चलाउनु भनेको, एउटा जो पनि अब छन् भने त्यो त एकदमै गाह्रो कुरा नै हो। कहिले कहिले फाइनेन्सियली कुराहरू हुन्छ, अब पैसाले नपुग्ने हुन्छ भने कहिले कहिले अब सुरु सुरुमा त अब एचआइभी लागेको मान्छे देख्दा टोलको मान्छेहरू डराउने, उनीहरूले छिछि दूर दूर गर्ने, अब त्यसले गर्दाखेरि सबैजना डक्टरहरू पनि डराउने। सुरुको अवस्था चाहिँ अहिले जस्तो सजिलो थिएन। अनि उहाँहरूलाई एचआइभी लागेको कारणले गर्दा मलाई सुद्धा पनि नछुने, त्यस्तो त्यो पनि एउटा हामीलाई टर्चर थियो। बच्चाहरूलाई स्कुल लानलाई अब स्कुल जान नपाउने, एचआइभी लागेको बच्चाहरू जान नपाउने, त्यो पनि टर्चर थियो। भने फाइनेन्सियली कुरा पनि भइहाल्छ, सङ्घ संस्था चलाएपछि डलरको कुरा आउँछ भनेर मान्छेले टर्चर दिने कुरा पनि त्यो आफ्नो ठाउँमा छँदै नै छ। प्लस यहीँ पालेको बच्चाहरूले पनि अलिक पछि भएपछि हामीलाई देखाएर पैसा खाइस् भनेर दुःख दिने कुराहरू, जस्तै 3 दिन अगाडि पनि मिडियामा जान्छु हामीलाई 3 लाखले 4 लाखले भन्ने कुराहरू मैले सार्वजनिक गरेको थिएँ। त्यस्तो कुराहरू चाहिँ बेला बेलामा आइरहँदाखेरि आइ नै रहन्छ, अब मलाई मात्रै होइन होला भन्ने मलाई लाग्छ। तर सुरु सुरुमा त सहन धेरै नै गाह्रो भयो, अब अहिले चाहिँ अब अलिकति बानी परे जस्तो पनि भएको छ। अनि त्यसले गर्दाखेरि च्यालेन्जहरू त धेरै नै छ यसमा।
यहाँहरूले यो कार्य गर्दै गर्दाखेरि अहिले पनि पहिलेकै जस्तो अवस्था छ, बेचबिखनको घटनाहरू हुने, डोमेस्टिक भोइलेन्सको घटनाहरू, यस्ता प्रवृत्तिका घटनाहरू स्टिल उस्तै छ कि अवस्था, कि केही सुधार छ कि कस्तो छ अहिले रिसेन्ट अवस्था चाहिँ कस्तो छ? त्यति बेला के थियो, अहिले कस्तो छ?
त्यति बेलाको अवस्था भन्दा पनि अहिलेको अवस्था चाहिँ झनै जटिल भएको छ। किनभने त्यति बेला फोनहरू थिएन, हामीले काम गर्ने बेलामा फोनहरू थिएन, अब सिधा लाने बेच्ने यस्तो खालको कुराहरू हुन्थ्यो भने अहिले चाहिँ फोनले गर्दाखेरि अब फोनमा पनि सेटिङ मिलाएर अनलाइन व्यापार जस्तो केटीहरूलाई अनलाइनबाट बेच्ने, अनि पहिला पहिला केटाहरूले मात्रै लान्थ्यो भने अहिले केटीहरूले साथीहरूले पनि बेच्ने, प्लस धेरै किसिमबाट चाहिँ बेच्ने र इन्डियै नपुर्याए पनि यहीँ पनि इन्डियाभन्दा पनि डरलाग्दो गरेर चाहिँ मान्छेले केटीको व्यापारहरू गरिराखेको छन्। अनि यो मिडियाको कारणले गर्दा, यो फोनहरूको प्रविधिको कारणले गर्दा, युट्युबहरूको कारणले गर्दाखेरि अहिले पहिलाको भन्दा अहिले झन् डरलाग्दो अवस्था छ।
त्यसको रोकथामको लागि विगतदेखि वर्तमानसम्म यहाँको संस्थाले के गरिराखेको छ?
हामीहरूले त अब अवेरनेसको प्रोग्रामहरू चलाउँछौँ, अब टिभीतिर, अब यताउता युट्युबतिर पनि बोलिराखेका हुन्छौँ र ठाउँ ठाउँमा गएर भनिराखेका पनि हुन्छौँ। अब बोर्डरमा पनि मोनिटरिङ गरिराखेका हुन्छौँ। तर त्यतिले मात्रै त अब गर्ने अरू अरू संस्थाले पनि धेरै नै गरेको छन्, हामीले पनि त्यसरी गरिरहेको छौँ, तर पनि त्यतिले त रोकथाम पुग्दै पुग्दैन।
नेपाली चेलीहरू बेचिने क्रम अहिले पनि उस्तै छ भन्नुभयो। यो नेपाली चेलीहरू चाहिँ विशेष गरी कुन कुन देशहरूमा चाहिँ बेचबिखन भएको कुराहरू यहाँले पाउनु?
अब स्पेसल्ली भिजा सिजा नलाग्ने कारणले गर्दाखेरि इन्डियामा त एकदम सरर नै हो, धेरै त इन्डिया नै हुन्छ। अब इन्डिया पुऱ्याइसकेपछि चाहिँ त्यहाँबाट दुबई, कतार यस्तो ठाउँमा पनि काम लगाइदिन्छु भनेर लगिराखेको छ, तर स्पेसल्ली चाहिँ इन्डिया नै हो।
इन्डियाको विशेष गरी त्यस्तो कुनै निश्चित
विशेष गरी बिग सिटीहरूमा नै धेरै छ। बिग सिटीहरू दिल्ली, कलकत्ता, मुम्बई, पुना त्यस्तोमा चाहिँ अलि धेरै नै छन्।
यो नेपालमा पनि देशभित्रै पनि यस्तो बेचबिखनको कुराहरू अहिले पनि छ त्यस्तो?
नेपालभित्रै त अब जो हाम्रो नेपाल सरकारले एउटा ठाउँलाई चाहिँ तोकिदिएको चाहिँ छैन, तर नेपालमा पनि प्रशस्त मात्रामा चाहिँ विभिन्न नाम गरेर चाहिँ खोलिराखेका छन् र आजभोलि चाहिँ फेरि त्यो यो चाहिँ यो नै हो भनेर चाहिँ खोल्नु पर्दैन। अब मसाजको नाममा पनि छ केहीहरू, ब्युटी पार्लरको नाममा पनि छ केहीहरू, तर सबै चाहिँ होइन, त्यो चाहिँ म भन्न चाहन्छु हजुरहरूलाई। अनि कति ठाउँमा चाहिँ त्यतिकै अब अनलाइन जस्तो गरेर एउटा घरबाट फोन उठाउने, फोनमै सेटिङ गरेर पठाउनेहरू चाहिँ प्रशस्त मात्रामा छन् कि त्यसले गर्दाखेरि नेपालमा चाहिँ छैन भन्ने होइन, बेसरी चाहिँ बढेको छ, यो कुरा चाहिँ धेरै नै बढेको छ।
नेपालको हकमा चाहिँ जबरजस्ती त्यो गर्न लगाइन्छ कि उनीहरू बाध्यताले, गरिबीको कारणले बाध्यताले त्यस्तो लोभ प्रलोभनमा परेर त्यस्तो के छ?
अब समातेर ल्याएर जबरजस्ती गराउने त कुरा छैन। अब गाउँघरमा बिहा विच्छेद भएकोहरू, सम्बन्ध विच्छेद भएर अथवा गरिबीको कारणले त्यसरी भोकै नाङ्गै बस्नु परेको, पिटाइ कुटाइ, अब न्याय नपाउँदाखेरि चाहिँ अब आइमै मान्छेहरूले नै, लेडिजहरूले नै ल्याएर तिमीलाई काम लगाइदिन्छु भनेर अनि बिस्तारै बिस्तारै अब आफ्नै घरमा राखेर एकैचोटि नभइकन यसो मान्छेहरू भेटाउने ओर्ने, खुवाउने पियाउने गर्दै बिस्तारै त्यसमा चाहिँ आकर्षित पार्दै लगेर त्यसरी लगाएको घटनाहरू चाहिँ प्रशस्त मात्रामा छन्।
यहाँको संस्थामा अहिले पनि धेरैजना संरक्षणमा हुनुहुन्छ।
हजुर,
कस्ता कस्ता प्रवृत्तिका दिदीबहिनीहरू, बालबालिकाहरू संरक्षणमा छन्?
अहिले हाम्रो 80% चाहिँ त हामी उताबाट रेस्क्यु गरेकै आमाहरू हुनुहुन्छ। उहाँहरूले अब जवानी अवस्थामा रेस्क्यु गर्ने मान्छे इन्डियाबाट नै, अब जवानी अवस्थामा उहाँहरूले रेस्क्यु नपाउनु भएको, सहायता नपाउनु भएकोहरू बुढेसकालमा सडकमा फालिएकाहरू आमाहरू देखिहाल्नुभयो हजुरले, अघिदेखि नै यहाँ छन् र अनि अहिले रेस्क्यु गरेकाहरू पनि छन् र तिनीहरूका बालबालिकाहरू कतिको पनि छन्।
उताबाट भन्नाले इन्डियाबाट।
80% तिनीहरू नै छन् भने बाँकी 20% चाहिँ काठमाडौँमै भनरेबल अवस्थाबाट रेस्क्यु गरेका नानीहरू र आमाहरू छन्।
सामाजिक सेवाको लागि अरू क्षेत्र पनि थिए, यहाँले चाहिँ यही क्षेत्र यस्तै दिदीबहिनीहरू बालबालिकाकै क्षेत्र चाहिँ कसरी रोज्नुभयो अनि यही क्षेत्रमा अघि बढ्ने प्रेरणा चाहिँ कसरी पाउनुभयो?
अब आफू पनि डोमेस्टिक भाइलेन्समा परेकै मान्छे हो, त्यसले गर्दाखेरि यो रोज्नुलाई त त्यति परको कुरा भएन। अनि अब कसरी अहिले पनि मेल डोमिनेट कन्ट्री भएकोले गर्दाखेरि हाम्रो केटाकेटीहरूलाई अहिले पनि त्यस्तो नै छ। अहिलेको जमाना चाहिँ अलिकति फरक छ, अलिकति श्रीमतीहरूले श्रीमानहरूलाई दबाएको जस्तो यसो देखिन्छु, मैले देख्छु होइन, अलि बराबरी हो भन्ने, अनि श्रीमतीहरूले नै श्रीमानहरूलाई अलिक दबाएको जस्तो चाहिँ देख्छु अहिले चाहिँ। तर अब पहिला चाहिँ त्यस्तो छैन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो काम गर्नलाई धेरै मलाई जाँगर लाग्यो। बच्चाहरूलाई अगाडि बढाउनको लागि धेरैजनाको बच्चाहरू अलपत्र परेको देख्दा, आमाहरू बस्न नसकेर हिँड्दा, मेन्टल हुँदा, अनि बुवाहरूले अर्को लिएर हिँड्दा अथवा आमाहरूले अर्को लिएर हिँड्दा केटाकेटीहरूको बिचल्ली भएको देख्दा केटाकेटीहरू र अनि यो भाइलेन्समा परेकोहरूलाई चाहिँ गर्ने मेरो इच्छा हो र अनि मैले त्यही गर्दै पनि आएको छु।
आशा नेपालको नेतृत्व यहाँले गरेर सामाजिक सेवामा आफैलाई समर्पण गरे यता निकै पुरस्कारहरू पनि पाउनु भएको छ, सम्मानहरू पनि यहाँले पाउनु भएको छ।
हजुर हजुर।
के कस्ता सम्मान र पुरस्कारहरू यहाँले पाउनुभयो, त्यसले कतिको हौसला प्रदान गर्यो यहाँलाई?
यस्तो हुँदो रहेछ, अब काम गरिरहँदाखेरि चाहिँ धेरै थाक्ने हुँदो रहेछ होइन। अब शरीर नथाके पनि मन थाक्ने, अब धेरैवटा कुराले गर्दा थाक्दाखेरि चाहिँ अब कसैले आएर एउटा पुरस्कारै सानो दिँदाखेरि पनि एउटा उत्साह भएको, अब एउटा ओइलाइरहेको फुललाई चाहिँ फेरि पानी हालिदिएको जस्तो चाहिँ मैले फिल गरेको छु। अनि मलाई फेरि जाँगर अलिकति बढेर आउने, अनि कसैले आएर आफूले के गरिराखेको छु थाहै छैन, अनि गरिरहेको छु गरिरहेको छु गरिरहेको छु, अनि पछिबाट कसैले ओह तपाईँले त कति ठुलो काम गरे भन्दा ए गरेछु कि क्या हो भने जस्तो के कसैले आएर भनिदिँदा, कसैले सानो पुरस्कार दिँदा, कसैले एप्रिसिएट गरिदिँदाखेरि चाहिँ अलिकति अझै हौसला बढेको महसुस चाहिँ मैले गरेको छु।
अहिलेसम्म यहाँको संस्थाले यहाँको नेतृत्वमा कतिलाई सेवा प्रदान गर्नुभयो?
अब मैले खासै डेटा त राखेको छैन, तर धेरै नै 2000 भन्दा माथि नै गइसकेको छ।
त्यति धेरै ठुलो सङ्ख्याले लाभ पाएका छन्।
म कतिचोटि त आफैले पनि सर्ट टाइमसम्म आएर बस्नेहरूलाई चाहिँ मैले खासै बिर्सिँदो पनि रहेछु, अनि उनीहरूले सबै यहाँको नामहरू लिन्छन्, अनि म आफैलाई लाज पनि लाग्छ कहिले कहिले है।
यो संस्था चलाउन तपाईँलाई सरकारले पैसा दिन्छ कि समुदायले दिन्छ कि?
अब सरकारले त मलाई अहिलेसम्म दिएको छैन, तर उहाँहरूले गर्नुपर्ने सहयोग, सरकारबाट हुनुपर्ने सहयोग त पाएको छु, तर सरकारी बजेटहरू चाहिँ पाएको छैन।
अहिलेसम्म पाउनु भएको छैन।
अहिलेसम्म सरकारी बजेट चाहिँ पाएको छैन, तर उहाँ अब यसो अब उहाँहरूले गर्नुपर्ने कागजपत्रका कुराहरू चाहिँ अब गरिदिनु भएको छ।
विदेशबाट कतिको सहायता आउँछ?
विदेशबाट पनि अब ठिकै मात्रामा आउँछ। अहिले त झन् कहिले कोभिड भनेको छ, कहिले मन्दी भनेको छ, अलिकति दुःख सुखमा चलिराखेको छौँ, हामीलाई अलिकति गाह्रो त छ, तर पुगिराखेको छ, अहिलेसम्म गरिराखेकै छौँ।
पवित्र कार्यमा कसैलाई सहायता गर्ने मन आयो र कसैले सहायता गर्न चाह्यो भने यहाँको संस्थासँग यहाँसँग कसरी जोडिन सक्छन्?
अब त्यस्तो गर्न चाहनुभयो भने हाम्रो युट्युबमा पनि छ, अनि हाम्रो वेबसाइट पनि छ, अनि सबै अब जहाँबाट पनि हजुरहरूले भेट्न सक्नुहुन्छ। मेरो फेसबुक पेज पनि छ, आशा नेपालको फेसबुक पेज छ, अनि अब सबै जहाँबाट पनि अब मेरो नम्बरहरू पनि म दिन सक्छु, अनि जहाँबाट पनि सहयोग गर्न सक्नुहुन्छ।
हस् त, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, उहाँदेखि आएर दुई शब्द बोल्ने मौका दिनुभयो, धेरै धन्यवाद।